कालु पोके ल, कालु पोके कस्तो गनाएको, कहिले हालेको?
भयो भयो, यो 2 महिना जस्तो।
कस्तो गर्मी यहाँभित्र त, यसले गर्दा पो गर्मी भएको होला यो टनेल र यो के अरे यो माथिको यो। हजुर भन्नु त, हजुर भन्नु त। हेर्नुहोस् त मेरो हातमा छ यो चाहिँ ठ्याक्कै, यो चाहिँ म यहाँ बसिरहेको थिएँ अनि ल सबैजनालाई स्वागत छ मेरो भ्लगमा। धेरै पछि मैले भिडियो बनाउँदैछु, भ्लग भिडियो। अनि म यतिखेर गाउँमा पनि आएको छु अनि मेरो साथमा हुनुहुन्छ आजको एकदम दमदार युवा व्यवसायी तथा कन्टेन्ट क्रिएटर भ्लगर यता खाइलिस।
यस्तो मान्छे नदेखेन मेरो भाइ यस्तो हालतमा।
यस्तो राम्रो छ। अनि अब यति अनुहार देखाइसक्दाखेरि त कति मान्छेले चिनिसक्नु भयो होला उहाँ को हुनुहुन्छ भनेर, होइन?
म त कुकुरले कुकुरले टोक्ला।
यस्ता कुकुर त म खेलाइहाल्छु नि। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि उसको माथि के फार्म छ अरे, ब्रोइलर फार्म।
यस
ब्रोइलर फार्ममा जाँदैछौँ। कति कुकुरले भुकेको, हिजो अस्ति फिल्ममा पनि कुकुरले टोकेको होइन र?
एकजना बच्चा रुँदै
कति अटेरी हो कुकुर पनि। यस्तो छ है त गाउँघरतिरको हालचाल यस्तो छ हाम्रो गाउँ चाहिँ। प्रायःसम्म चाहिँ फेरि गाउँको भिडियो पनि बनाउँदिनँ। आइज आइज, पहिला पहिला हिँड्ने है उकालो, कम्ता उकालो त छैन त है।
कसरी हिँड्दैन हौ।
टोपी त सेम छ त भाउजू।
सेम छ नि, सेतो र कालो।
के पो भन्छ यसलाई त है? म पोके कि के भन्छ नि मकैको कालो पोके,
कहाँ हो भेटाइस?
के पो खाइन्छ यसको त?
कहाँ थियो?
यहाँ भुइँमा
अचार निम्न
खान ल।
गनाउँछ गनाउनु कहाँ यस्तो काँचो खान्छ?
यो त गोबर जस्तै छ त।
कसरी बनाएको भिडियो पनि यस्तो छड्केछ त फोन त।
यो बनाउन आएर नि यस्तो त्यो बानी नभएर क्या खालि यस्तो मात्र।
कमेडी तरिकाले भन्छ नि त।
कालु पोके ल, कालु पोके कस्तो गनाएको, कसरी चाहिँ खान्थ्यो यो त्यति कालो
यो पानीले भिजेर यस्तो फ्यात्त भएको, यो खास फुरुरु हुन्छ।
फुस्रो। फार्म त निकै ठुलो छ त, कतिवटा छ कुखुरा
1000-1200 वटा छ भाइ।
त्यत्रो? कति वर्षको एक्सपिरियन्समा बनाउँदै गरे, के अरे पाल्दै गरेको?
कति वर्षको एक्सपिरियन्समा?
अँ
म त फर्स्ट टाइम हो, मेरो बाबुले पाले नि पहिलो,
तल होइन।
तर मलाई पनि छ एक्सपिरियन्स, मैले पनि पाले हो।
कहिले हालेको
भयो भयो, यो 2 महिना जस्तो।
भनेपछि त
अब 10 महिना पाल्यो भने 60 दिन, ए 10 दिन पाल्यो भने 60 दिन पुग्छ।
अहिले बेच्ने बेला भएको छ, बेच्ने बेला भएको छ। त्यसो भए एउटा लान्छु ल आज, त्यही त फ्रीमा नि।
भरे लगेर जानु भने फ्रीमा।
अँ
एउटा मिम्स देखेको छ जस्तो छैन त्यो सुकुम्बासीको घर भत्काउँदाखेरि।
होइन, अनि फ्रीमा लाँदाखेरि के हुन्छ अनि? फ्रीमा लाँदा के हुन्छ?
यो भुसको नि पैसा लाग्छ, चाराको पनि पैसा लाग्छ भाइ।
यसको पनि
अनि यो के फ्रीमा आउँछ मुला?
यो भुसै
यो भुसको पनि पैसा तिर्नु परेन
लु, भुसको पनि कति एक बोराको?
यार। अहिलेको जमानामा के आउँछ र यो पैसा?
फाइनल्ली अब कुखुरा टुर हामीले खाने चिकन लेग पिस फ्याक्ट्रीमा। आमामा
ला पानी त गङ्गाले खाइसकेर सबै लडाएछ त।
के हो यो त नि, कुखुरै कुखुरा छ त नि। ल यसले सुहाउँछ तँलाई गिफ्ट। अब चाहिँ देखियो क्या ठ्याक्कै। लु कोरियामा यतिखेर चाहिँ हामी नेपालको कोरियामा छौँ। के गर्दैछ यो फोन चार्ज दोकान?
नेपाल कोरियामा
आमामामामा, कस्तो गर्मी यहाँभित्र त, यसले गर्दा पो गर्मी भएको होला यो टनेल र यो के अरे यो माथिको यो जोक्ने चाहिँ यहाँ रहेछ। कति केजीसम्मको हुन्छ एउटा कुखुरा?
4 देखि 5 किलो, यसले 25 किलोसम्म रोक्छ।
भगवान्, कुखुराहरू के गर्नुको लागि लगाएको अरे त? चारो पानी।
चारो दिनु पऱ्यो, पानी
हामीलाई खाने कुखुराहरू भनौँ न, यस्तो छ। पालन पोषण चाहिँ यसरी हुँदो रहेछ। पानी दिने त्यहाँ, चारो दिने त्यहाँ। आमाम, ठुलो ठुलो त छैन त नि। भुइँ मान्दो रहेछ त नि। भाले हो कि क्या हो यो त नि? ओ एकखङ एकखङ कुद्छ त यिनीहरू, एकखङ एकखङ कुद्छ त। यो कहाँदेखि ल्याएको हो कि कसले रोपेको?
त्यो भाउजूहरूले रोपेको।
बुद्ध चित्त होइन? कति महँगो पो पर्दो रहेछ यसको बिउ त। म त छक्क परेँ यार बुद्ध चित्तको। यस्तो रहेछ। यहाँदेखि पानी थाप्ने, पानी दिने, चारो पानी त्यसरी दिने। नेपालको कोरियामा सुँगुरहरू अनि यत्रो यत्रो ब्रोइलर खाएपछि अनि नमोटाएर चाहिँ के अनि? त जस्तै छ त, सेम त अनुहार त हेर त,
के अरे?
त जस्तै छ त अनुहार। त्यो फोन तेर्सो बनाउने बानी भएन रहेछ, कस्तो यस्तो यस्तो गरेर हल्लाको हल्लाकै गर्छ यार। ल फाइनली हामीले चाहिँ ब्रोइलर खोरको टुर गरिसकेको छौँ। ब्रोइलर फार्म होइन, फार्म भन्छ कि फारम भन्छ हौ? ब्रोइलर फारम भन्छ कि फार्म भन्छ?
जे भन्दा पनि भयो।
भनेपछि नेपालमै बसेर पनि यतिको गर्दाखेरि हुन्छ होइन पैसा।
हुन्छ भाइ, जति।
यो पनि एउटा माध्यम हो है त कुखुरा पालनबाट। अहिले गर्मी जाडो महिनामा चाहिँ कस्तो हुन्छ? जाडो महिनामा है
जाडो महिनामा हुँदैन हाम्रोतिर, तर झापातिर चाहिँ होला, झापातिर पनि हुँदैन, ठाउँ अनुसार हुन्छ हौ।
भनेपछि सिजन हो, यसको पनि सिजन हुन्छ।
सिजनल हुन्छ, अब पाल्नेले पाल्छ नि जाडोमा पनि।
जाडोमा त्यो के अरे हिटर सिटरहरू त्यो के केहरू गरेर
त्यस्तो राख्नुपर्छ, अलिक धेरै खर्च हुन्छ कि।
जेसो हुनु चाहिँ हुन्छ जाडोमा पनि।
बत्ती एनी टाइम बालिराख्नु पर्ने।
त्यो के भन्छ रातो खालको बत्ती होइन, पावर दिने। पहिला पहिला हामी रातो खालको त्यो पावर त ठुलो भोल्टेजको ल्याउँथ्यौँ।
यसले चाहिँ डर हुन्छ।
डढ्छ पनि, बिल पनि फेरि खतरा उठ्छ पनि। हजुर भन्नु त, हजुर भन्नु त, आउनु ह्यान्डसेक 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 अर्को। ए को नुफुको छोरी हो? हो लु। ए, के गर्नुभएको? ला आउची। ल यता आउनु, यता माथि बस। यो कसको हो? यो कतको हो? नानीको हो कि मेरो हो? मेरो होला यो। कसले दिने? ल म लगाउँछु ल। लु अर्को दिनु। लु खै नाच्नु त, म गीत गाउँछु। ताली बजाऊ, खै ताली बजाऊ गीत सुनेर। को आउनुभयो? को आउनुभयो? उता उता को आउनुभयो पछाडि? यो मान्छे को हो? यो मान्छे को हो? पापा कि होइन हौ? तपाईँको त अङ्कल पो होला हौ यता त। जानु अङ्कलकोमा। अङ्कल भन्नु त। अङ्कलको टोपी निकालिदिनु। ऊ टोपी, अङ्कलको टोपी लाउनु त ल, कस्तो देखिन्छ? ए को पो हो? ला कुकु कुकु खा कुकु कुकु हा तता को ल। ल साथीहरू, आज तपाईँहरूलाई चाहिँ म आज यस्तो क्युट चिज देखाउन गइरहेको छु। सायद तपाईँहरू कमले नै यो तपाईँहरूले देख्न सक्नुहुन्छ होला। अनि।
अनि यो क्युट चिज चाहिँ के छ भनेर तपाईँले लागिरहेको होला। यो चाहिँ ठ्याक्कै मेरो हातमा छ, हेर्नु त। फेरि यो सो क्युट चाहिँ यो है त। यो चराको नाम के हो तपाईँले थाहा छ भने कमेन्ट गरिदिनु होला। म बसिरहेको थिएँ, ठ्याक्कै मेरो नजिक आयो क्या, अनि यसो हेरेँ नजिक आयो, अनि यसो मेरो छेउछाउ हिँड्यो, अनि मैले चाहिँ पक्रेर चाहिँ यो भिडियो बनाएको हो। कस्तो उडेर जान्छ कि भनेर त उड्नै मान्दैन त अनि। इही,